ल हेर्नु त, अब कसरी पानी तानिन्छ भनेको छ। ल यो कुराहरू हामीले बुझ्नु पर्यो। उदाहरणसहित चाहिँ हेर्नु त, हामी भन्छौँ भनेको छ पम्पले पानी तान्यो भनेर है। सामान्य भाषामा हामी के भन्छौँ त, पम्पले पानी तान्यो भन्छौँ नि है। तर वास्तवमा पम्पले पानी तानेको होइन भन्छ है। टेक्निकल भाषामा कसरी चाहिँ पम्पबाट एक ठाउँमा, पम्पले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पानी चाहिँ पठाउने रहेछ त, त्यसको कुरा बुझ्नु पर्यो है। ल हेर्नु त के भनेको छ, हामी भन्छौँ पम्पले पानी तान्यो भनेर है, तर वास्तवमा पम्पले पानी तानेको होइन भनेको छ। कसरी होइन रहेछ त, बाहिरको हावाले धकेलेको हो भनेको छ। कसरी धकेल्दो रहेछ त बाहिरको हावाले है, जसलाई हामी के भन्छौँ त, हेरौँ त, पम्पले भनेको छ भित्रको हावा निकालेर खाली ठाउँ भ्याकुम बनाउँछ भन्छ है। पम्पले के गर्ने रहेछ त, यो भित्र मानौ यहाँ हावा छ होइन, हुन्छ नि है, यो हावालाई तानिदिने रहेछ, भित्र के हुने रहेछ, खाली ठाउँ बन्यो, भ्याकुम बन्यो, र बाहिरको जुन हावाको कारणले गर्दाखेरि यो पानी के भयो त, अब यहाँको पानी यो यतातिर आफै यसरी माथि आउने भयो नि है। यसरी चाहिँ काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो हामीले। अब टेक्निकल मान्छे भइसकेपछि है के भनेको छ भने त, पम्पले पानी तानेको होइन रहेछ। कसरी रहेछ त काम गर्ने भनेपछि हेर्नु त, बाहिरको हावाले धकेलेको रहेछ है। बाहिरको जुन हावा हुन्छ नि है, त्यसले धकेले कसरी त भनेपछि हेर्नु त, पम्पले भित्रको हावा निकालेर भन्छ। पम्पले के गर्दो रहेछ त, यो भित्र जुन जम्मा भएको हावालाई निकाल्दो रहेछ। त्यसपछि त्यहाँ चाहिँ के भयो त, भ्याकुम बन्यो होइन, खाली ठाउँ बन्यो। त्यो खाली ठाउँ बनिसकेपछि जुन बाहिरको हावा हुन्छ त्यसले चाहिँ अब आफूतिर पानी तान्यो के, आफूतिर तानिसकेपछि के भयो त, यताको पानी चाहिँ यो बाहिर गयो है। यसरी काम गर्दो रहेछ, त्यो कुरा नै भयो। र बाहिरको हावा भनेको कुन हो त, वायुमण्डलीय चाप भन्छ है। जुन वायुमण्डलीय चाप हुन्छ त्यसले आफूतिर पानीलाई तान्यो कि, भित्रको हावा चाहिँ पम्पले निकालिदियो र वायुमण्डलीय चापले के गर्यो त, हावा निकालिसकेपछि के भयो त, भित्र चाहिँ भ्याकुम बन्यो, खाली ठाउँ बन्यो होइन। त्यसपछि के भयो भनेपछि पम्पले निकालिसकेपछि अब त्यहाँ चाहिँ के भयो त, खाली ठाउँ बन्यो, भ्याकुम बन्यो भन्यो। त्यसपछि वायुमण्डलीय चापले आफूतिर पानीलाई धकेल्यो कि है, त्यसपछि चाहिँ पानी एक ठाउँबाट अर्को ठाउँमा जान्छ। त्यही भएर हावाको दबाबले पानीको पाइपबाट चाहिँ मुख के अरे माथि चाहिँ धकेलिन्छ है। मेन टपिकतिर जान्छौँ अब, यो फरक भनेर लिफ्ट सिस्टम र पम्पिङ सिस्टमको फरक चाहिँ के छ त भनेर है। ल अब यो टेबललाई तपाईँहरूले मजाले हेर्नु पर्यो है। ल यदि तपाईँलाई 10 नम्बरको आयो भने यसरी लेख्नु पर्यो, 5 नम्बरको आयो भने तपाईँलाई यो फरक 5 नम्बरको आयो भनेपछि यसबाट तपाईँले 5वटा बुँदाहरूलाई चाहिँ तपाईँले छनौट गर्नु पर्यो है। जुन जुन सजिलो लाग्छ, पहिला परिभाषा त लेख्नै पर्यो, अरू तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो तपाईँहरूले एउटा छानेर लेख्नु पर्यो है। एकचोटि सोधेको थियो पम्पिङ सिस्टम र लिफ्ट सिस्टम बिच भिन्नता के छ भनेर क्वेसन सोधेको थियो है। ल हेरौँ अब के भनेको छ लिफ्ट सिस्टमको परिभाषा दिँदाखेरि है। हेर्नुहोस् त, लिफ्ट सिस्टम पुरानो प्रविधि हो जहाँ के भनेको छ त, एटमोस्फेरिक सेक्सन अथवा पिस्टन भ्याकुमको माध्यमबाट पानी तानिन्छ भनेको थियो नि है। अघि कुरा गरेका थियौँ के रहेछ त, एटमोस्फेरिक सेक्सन अथवा पिस्टन भ्याकुमको माध्यमबाट पानी तानिन्छ जसले प्रयोगबाट कम गहिराई अथवा मानवीय श्रममा आधारित हुन्छ। यो चाहिँ है टोटल्ली के हुने भयो त, मानवीय श्रममा आधारित। जस्तो एउटा तपाईँले चाप कल अथवा नल होइन बाट तपाईँले पानी तान्नु भएको थियो होइन, त्यो कुरा यसमा लागु भयो कि। अब यसमा के भयो भने त, पम्पिङ सिस्टममा चाहिँ आधुनिक प्रविधि हो भनेको छ, जहाँ चाहिँ तपाईँको सेन्ट्रिफ्युगल अथवा विभिन्न किसिमका चाहिँ तपाईँले पम्पको प्रयोग गरेर पानीलाई चापसहित स्थानान्तरण भनेको एक ठाउँबाट अर्को ठाउँमा पानी पठाउनु भयो होइन। यसबाट के हुन्छ त, यसमा धेरै गहिरा र धेरै मात्रामा पानी उपलब्ध गर्न सकिन्छ है पम्पिङ सिस्टममा, किनभने यो चाहिँ इलेक्ट्रिसिटीबाट सञ्चालन हुन्छ भनेर बुझ्नु पर्यो है। आधुनिक किसिमका पम्पहरूको प्रयोग, यो चाहिँ एउटा आधुनिक प्रविधि हो। लिफ्ट सिस्टम भनेको एउटा चाहिँ ओल्ड प्रविधि भनौँ है, पहिलेदेखि नै चलन चल्तीमा आएको, अहिले पनि गर्न सकिन्छ, अहिले पनि छ होइन। अब यो पम्पिङ सिस्टम भनेको चाहिँ आधुनिक प्रविधि हो। अहिले तपाईँको चाहिँ जस्तो विभिन्न किसिमका पम्पहरूको प्रयोग गरेर पानीलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरिएको छ, एक ठाउँबाट अर्को ठाउँमा पठाइएको छ भनेर भन्यौँ। अब तपाईँहरूले सजिलो तरिकाले बुझ्नु पर्यो, पम्पिङ सिस्टममा के हुन्छ त, धेरै मात्रामा पानी हामी उपलब्ध गराउन सकिन्छ होइन। त्यो चाहिँ अब एउटा मेसिनले अपरेट गरेको हुन्छ नि है, त्यही कारणले गर्दाखेरि बढी भोल्युममा पानी आउला अथवा बढी भोल्युममा तान्न सकिएला होइन, अथवा बढी भोल्युममा एक ठाउँबाट अर्को ठाउँमा मेसिन जति त मान्छेले गर्न सक्दैन नि है, त्यो त हामी सिम्पल तरिकाले पनि बुझ्न सक्छौँ नि है। त्यही त हो नि यहाँ पनि लागु हुने भनेको। यो पम्पिङ सिस्टम भनेको एउटा मेसिन उपकरण हो होइन, त्यसले चाहिँ के गर्छ त, एक ठाउँबाट अर्को ठाउँमा पानीलाई तान्ने काम गर्छ, स्थानान्तरण गर्ने काम गर्छ भनेर भन्यो है। अब लिफ्ट सिस्टम भनेको के हो त? एउटा मानवीय श्रम होइन आधारित एउटा के हो त यो सिस्टमलाई चाहिँ हामी लिफ्ट सिस्टम भन्छौँ भनेर बुझ्नु पर्यो है। त्यसलाई चाहिँ परिभाषा तपाईँले यसरी दिन सक्नुहुन्छ। अब समय र श्रमको कुरा गरेको छ। अब तपाईँहरूले सिम्पल तरिकाले बुझ्नु पर्यो, लिफ्ट सिस्टम भनेको मानवीय श्रमद्वारा गर्ने रहेछ होइन, त्यसलाई अपरेट गर्ने रहेछ, चलाउने रहेछ भनेर होइन। मानवीय श्रमद्वारा कुनै एउटा चाहिँ तपाईँको सरल यन्त्रहरू बनाएर होइन, यदि एक ठाउँबाट अर्को ठाउँमा पानीलाई चाहिँ स्थानान्तरण गरिन्छ भने त्यस्तो सिस्टमलाई हामी लिफ्ट सिस्टम भनेर भन्छौँ। र पम्पिङ सिस्टम भनेको के हो त? पम्पिङ भनेको आधुनिक किसिमका चाहिँ तपाईँको उपकरणहरू प्रयोग गर्ने, पम्पहरूको प्रयोग गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पानीलाई स्थानान्तरण गर्ने प्रविधिलाई हामी पम्पिङ सिस्टम भनेर भन्छौँ। अब एउटा चाहिँ तपाईँको मेसिनले गरिरहेछ अपरेट, एउटा चाहिँ मान्छेले गरिरहेछ, मानवीय श्रमले गरिरहेछ भने त त्यही भएर एउटा कम होला एउटा बढी त अटोमेटिकै भइहाल्छ होइन। मेसिन जति त मानिसले काम गर्न सक्छ त सक्दैन नि है। त्यही भएर मेसिनको चाहिँ अपरेट बढी हुन्छ, काम बढी हुन्छ, भोल्युम पनि बढी होला, सबै बढी होला है। अब हेर्नु त यहाँ समय र श्रम भनेको छ। अब सबैले सजिलैसँग छुट्याउन सक्नु पर्यो, कुनमा समय बढी लाग्ला, कुनमा कम समय लाग्ला, कुनमा श्रम बढी लाग्ला, कुनमा कम लाग्ला भन्ने कुरा चाहिँ अब सजिलै छुट्याउनु पर्यो। किनभने मान्छेले कम सक्ला, मेसिनले त बढी सकिहाल्छ नि है। ल हेर्नु त, लिफ्ट सिस्टममा धेरै समय लाग्छ होइन, समय बढी लाग्छ, श्रम पनि बढी लाग्छ होइन, त्यो कुरा भयो। अब पम्पिङ सिस्टममा के हुन्छ, समय पनि बचत हुन्छ र कम श्रम पनि लाग्छ होइन। समय पनि कम लाग्यो, समय पनि बचत भयो, श्रम पनि कम लाग्यो, त्यो कुरा भयो होइन। छोटो समयमा बढी गर्न सकिन्छ होला पम्पिङ सिस्टमबाट, श्रम पनि कम लाग्यो भनेपछि यसमा के भयो त, लिफ्ट सिस्टममा धेरै समय लागिन्छ होइन, श्रम पनि बढी लाग्छ, त्यो कुरा भयो। अर्को हेर्नु त, प्रयोगमा आएको समय भनेको छ, पुरानो समयमा प्रयोग हुने परम्परागत प्रविधि हो यो चाहिँ लिफ्ट सिस्टम भनेको, जुन त्यो बेला चाहिँ कुनै तपाईँको त्यस्तो विद्युतको प्रविधि थिएन होइन, इलेक्ट्रिसिटी थिएन होला, पहिलादेखि नै अब तपाईँको सयौँ वर्ष पहिलादेखि नै चलचल्तीमा आएको तरिका विधिहरू हो नि त यिनीहरू चाहिँ होइन। भनेपछि यो चाहिँ के हो त, तपाईँको यो पम्पहरू त मोटर सिस्टम त तपाईँको धेरै भएको छैन नि है। हाल प्रयोग हुने आधुनिक प्रविधिलाई के भन्छ त हामी यो पम्पिङ सिस्टमको बारेमा भन्न सकिन्छ है। अब ऊर्जाको स्रोत भनेको छ मानवीय शक्ति वा सरल म्यानुअल प्रणालीहरू यसमा प्रयोग हुन्छ। ऊर्जाको स्रोत के हो त, कसरी चाहिँ यसलाई अपरेट गरिन्छ त, कसरी चलाउने भनिसकेपछि मानवीय शक्तिद्वारा अथवा सरल म्यानुअल प्रणाली भनेको छ, सरल यन्त्रहरूको प्रयोग गरेर भन्न सकिन्छ है। अब यो पम्पिङ सिस्टम भनेको चाहिँ कसरी अपरेट हुन्छ त, यसको ऊर्जाका स्रोतहरू के के हुन् भनेपछि विद्युत हो, डिजेल हो, सौर्य ऊर्जा हो होइन। यसरी चाहिँ चल्ने जुन पम्पहरू हुन्छन् होइन, पम्प केबाट चल्छ त, के त विद्युत चाहियो, के त डिजेलबाट, जनरेटरबाट, के त सौर्य भनेको सोलर सिस्टमबाट पनि चल्न सकिन्छ नि है, चलाउन सकिन्छ नि है। त्यही भएर ऊर्जाका स्रोत के हो त भनेर तपाईँहरूले ऊर्जाका स्रोत पनि फरक हो नि त दुईटामा। हामीले के भनिरहेको छौँ त, यहाँ फरकको कुरा गरिरहेको छौँ। माथि परिभाषा पढाएको थियौँ, एउटा चाहिँ मानवीय श्रममा आधारित छ भनेका छौँ, एउटा भनेको मेसिनद्वारा जुन पम्पहरूको प्रयोग गरेर भनेका छौँ है। अर्को भनेको चाहिँ भोल्युमको कुरा पनि गर्न सक्नुहुन्छ, कसबाट बढी मात्रामा चाहिँ पानी स्थानान्तरण गर्न सकिएला। समय र श्रमको कुरा पनि गरेको छ दोस्रो बुँदाले होइन। समय भनेको कसमा बढी समय लाग्ला, कसमा कम लाग्ला, त्यो त हामीले सामान्य तरिकाले पनि सोच्नु पऱ्यो क्या। तपाईँले फोटो हेर्नु होला, फोटो तपाईँले माइन्डमा क्याप्चर गरिसकेपछि यो धेरै फरक छुट्याउनु त्यति गाह्रो केही पनि छैन कि होइन, एउटामा बढी होला एउटामा कम होला है। जस्तो समय र श्रमको कुरा गरिरहेछ भने सेकेन्ड पोइन्टले होइन, समय कसमा बढी लाग्ला त, अभियसली तपाईँको चाहिँ लिफ्ट सिस्टममा धेरै समय लाग्ला होइन, समय पनि बढी लाग्ला, श्रम पनि बढी लाग्ला। अब मेसिन जति त मान्छेले काम गर्न सक्दैन नि, त्यो सबैलाई थाहा भएको कुरा है। अर्को प्रयोगमा आएको समय भनेको पहिलादेखि नै परम्परागत रूपमा पहिलादेखि नै प्रयोगमा आएको प्रविधि कुन हो त, यो लिफ्ट सिस्टम हो भने यो हाल नयाँ आधुनिक प्रविधि भनेको पम्पिङ सिस्टम हो भनेर भन्न सक्छौँ। अब ऊर्जाका स्रोत भनेको के चाहिन्छ त, जस्तो यसमा चाहिँ मानवीय शक्ति र सरल म्यानुअल प्रणाली भनेको चाहिँ के इन्स्ट्रुमेन्टहरू चाहिन्छन् होइन, त्यो चाहिँ तपाईँको कुनै किसिमको त्यस्तो विद्युतद्वारा अपरेट नहुने होइन, मान्छेले अपरेट गर्ने चलाउने भनौँ न। भनेपछि यो विद्युत अब यो लिफ्ट पम्पिङ सिस्टममा के हुन्छ भने विद्युत, डिजेल, तपाईँको सौर्य ऊर्जा, सोलरहरू होइन, त्यस्तोद्वारा चाहिँ ऊर्जाका स्रोतहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ। अब उपकरणहरू हेर्नु पर्दाखेरि हाते पम्प होइन, जसलाई ह्यान्ड पम्प पनि भन्छौँ, डोरी अथवा यो डिङ्गो भनेको चाहिँ डोरी जस्तै हुन्छ, त्यो भयो। चार कुने कुनै किसिमका चाहिँ इन्स्ट्रुमेन्टहरू होइन, चारकुने पम्प भनेको छ। यो पम्प भन्ने बित्तिकै तपाईँले चाहिँ यो अब इलेक्ट्रिसिटीद्वारा अपरेट हुने भन्ने होइन, हाते पम्प हुन्छ नि होइन, ह्यान्ड पम्प हुन्छ, त्यस्तै किसिमको चाहिँ चारकुने पम्प भनेको छ है, त्यो भयो। अब यसमा चाहिँ के भयो त, अब आधुनिक किसिमका pump, submersible pump, jet pump, centrifugal पम्पहरू यिनीहरूको चाहिँ प्रयोग हुन्छ। उपकरणहरूमा पनि तपाईँले फरक छुट्याउन सक्नुहुन्छ नि, उपकरण पनि एउटामा एउटा होला, एउटामा एउटा होला, त्यो पनि फरक हो होइन। समय श्रम, प्रयोगमा आएको समय, ऊर्जाका स्रोत होइन, उपकरण भनेको चाहिँ दुईटामा फरक उपकरणको प्रयोग हुन्छ नि है, त्यो पनि भयो। अब पानी तान्ने गहिराइ पनि तपाईँले फरक छुट्याउन सक्नुहुन्छ नि, एउटामा चाहिँ धेरै गहिराइसम्म पानी तान्न सकिन्छ, एउटामा चाहिँ एकदमै कम हुन्छ हेर्नु त। पानी तान्ने गहिराइ भनेको अधिकतम भनेको 7 देखि 9 मिटरसम्म मात्र हामी पानी तान्न सक्छौँ सामान्यतया भनौँ न जर्नली है। त्योभन्दा अलिक बढी नै गर्न सकिएला, तर सामान्य एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ 7 देखि 9 मिटरसम्म अथवा 5 देखि 9 मिटरसम्म चाहिँ गर्न सकिन्छ होला, अब सजिलैसँग भनौँ न। अब यो त मान्छेद्वारा हो लिफ्ट सिस्टम चाहिँ, तर अब यो अर्को कुरा पम्पिङ सिस्टम भनेको त 100 मिटर र सबभन्दा बढी गहिराइसम्म पनि गर्न सकिन्छ नि। त्यसको लागि चाहिँ अलिकति बढी क्यापेसिटी भएको पम्प चाहियो होइन, जसको लागि एचपी भन्छौँ, हर्स पावर बढीको पम्प चाहिएला होइन। त्यसले चाहिँ कतिसम्मको चाहिँ माथिसम्म पानी तान्न सक्छ त भन्ने कुरा चाहिँ त्यो अब एचपी अनुसार त्यसको चाहिँ क्षमता अनुसार भर पर्ने कुरा हो है। त्यही भएर 100 मिटरभन्दा पनि बढी गहिराइसम्म पनि पानी तान्न सकिन्छ। कसमा त पम्पिङ सिस्टममा भयो है। अब पानीको मात्रा हेर्नु पर्दाखेरि थोरै मात्रामा पानी तान्न सकिने, यो भनेको धेरै मात्रामा पानी तान्न सकिन्छ होइन, त्यो कुरा भयो। लागतको कुरा गर्दाखेरि कम लागत, अब सस्तो तर सीमित क्षमता हुन्छ भने उच्च लागत हुन्छ, यसको चाहिँ भरपर्दो हुन्छ होइन। किन के त पम्पिङ सिस्टम उच्च लागत बढी लागत पर्ला होइन, त्यो कुरा भयो। अब लागतको कुरा गर्नु पर्दाखेरि लिफ्ट सिस्टममा कम लागत लाग्ला होइन, त्यो कुरा भयो। अब प्रयोग हुने स्थान भनेको ग्रामीण दुर्गम, जहाँ चाहिँ विद्युत नभएका ठाउँहरू, जहाँ चाहिँ विद्युत नभएको छ त्यस्तो ठाउँहरूमा धेरै मात्रामा प्रयोग गरेको हुन्छ भने अब सहरी क्षेत्रमा, अर्ध सहरी क्षेत्रमा व्यवस्थित खानेपानी आयोजनाहरूमा चाहिँ के हुन्छ त पम्पिङ सिस्टमको प्रयोग भएको हुन्छ है। अब मर्मत सम्भार हेर्नु पर्दाखेरि सजिलै गर्न सकिन्छ, स्थानीय स्तरमै मर्मत गर्न सकिने, तर अब यो पम्पिङ सिस्टमको लागि ठुल्ठुलो पम्पहरू अब सजिलैसँग त मर्मतको सम्भार गर्न सकिँदैन नि, त्यसको लागि प्राविधिक चाहियो, त्यो सम्बन्धीको ज्ञान भएको चाहियो, त्यो सम्बन्धी विज्ञ चाहियो होइन। त्यही भएर प्राविधिक मर्मत आवश्यक हुन सक्छ है। यसमा चाहिँ के भयो त, यसमा चाहिँ के चाहियो त स्किल व्यक्ति चाहियो, यो सम्बन्धी काम गरेको व्यक्ति चाहियो, यो सम्बन्धीको प्राविधिक चाहियो है, त्यो कुरा भयो। त्यही भएर मर्मत सम्भारको कुरा गर्न पर्दाखेरि पनि यो कुराहरू भयो। अब तपाईँलाई मैले यहाँ 10वटा फरक लेखाएको छु। अब तपाईँलाई जुन सजिलो लाग्छ त्यसमा जस्तो 5 मार्क्सको आयो भने यीमध्ये चाहिँ जुन सजिलो लाग्छ त्यो लेख्नु पर्यो है। अब सजिलो तरिकाले 5 मार्क्समा आउला होइन, त्यसमा तपाईँले पहिला परिभाषा लेख्नु पर्यो, कुन चाहिँ मानवीय श्रमद्वारा अपरेट हुन्छ त, कुन चाहिँ मेसिनद्वारा हुन्छ, तपाईँको पम्पहरूद्वारा विभिन्न किसिमका सेन्ट्रिफ्युगल पम्प होइन, तपाईँको सबमर्सिबल पम्प, जेट पम्प जति पनि हुन्छन्, अन्य किसिमका पम्पहरू पनि होलान्, त्यति मात्रै हुन्छ भन्ने हुँदैन होइन। आधुनिक किसिमका पम्पहरूको प्रयोग गरेर यदि पानीलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरिन्छ, धेरै मात्रामा धेरै उचाइसम्म गरिन्छ भने त्यस्तो सिस्टमलाई हामी पम्पिङ सिस्टम भन्छौँ भने लिफ्ट सिस्टम भनेको एउटा मानवीय श्रमद्वारा होइन सर्टेन डिस्टेन्समा भनेर भन्नु पर्यो। अब समय र लागतको कुरा गर्नु पर्दाखेरि कसमा बढी कम समय लाग्ला, कसमा बढी समय लाग्ला, त्यो त हामीले मान्छेले काम गर्दाखेरि अब बढी समय लाग्छ, भोल्युम पनि कम होला होइन, श्रम पनि बढी लाग्ला भनेपछि मेसिनले काम गर्दाखेरि त के होला त, मान्छे र मेसिनको अलिकति कम्पेयर गर्नु पऱ्यो कि अलिकति बुझ्ने तरिका भने त्यही हो। लिफ्ट सिस्टम भनेको एउटा मान्छेद्वारा अपरेट भएको सिस्टम हो भनेर बुझ्नु पऱ्यो। पम्पिङ भनेको के हो त, यो चाहिँ तपाईँको आधुनिक किसिमका चाहिँ विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू, उपकरणहरूको, पम्पहरूको प्रयोग गरेर यो तयार गरेको सिस्टम हो भनेर बुझ्नु पऱ्यो। त्यति बुझेपछि के हुन्छ त, अब तपाईँले समय श्रम हेर्नु पर्दाखेरि कसमा बढी लाग्ला कसमा कम लाग्ला भन्ने छुट्याउनु त्यति गाह्रो भएन नि त। अब प्रयोगमा आएको समय हेर्नु पर्दाखेरि पुरानो प्रविधि कुन हो, कुन आधुनिक किसिमको प्रविधि हो, त्यसमा पनि तपाईँले के भयो त फरक भयो, त्यसमा पनि गाह्रो विषय भएन नि त है। अब त्यसमा चाहिँ के के ऊर्जाका स्रोतहरू चाहिन्छन् त, त्यो चलाउनलाई त ऊर्जा चाहियो नि त है। अब मानवीय शक्ति चाहिन्छ यसमा त होइन, मानवीय श्रम त हो नि सबै, सरल म्यानुअल प्रणालीहरू, कुनै किसिमका इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर सरल किसिमका यन्त्रहरू होइन, त्यो भयो भने उता चाहिँ विद्युत, डिजेल, अब तपाईँको सौर्य ऊर्जा चाहियो, नत्र चल्दैन होइन। यो चाहिँ मानवीय श्रमद्वारा भन्नुपर्ने हुन्छ। अब उपकरणहरू हेर्नु पर्दाखेरि चाहिँ लेबर सिस्टममा के होला त, जुन मान्छेले चाहिँ म्यानुअली मानवीय श्रमद्वारा चाहिँ अपरेट गर्ने किसिमका चाहिँ कुन कुन चाहिँ त्यस्ता इन्स्ट्रुमेन्टहरू हुन् त भनेपछि ह्यान्डपम्पहरू भयो, डोरीहरू भयो होइन, अब त्यस्ता किसिमका चाहिँ अन्य अब उपकरणहरू भयो होइन, अब आवश्यकता अनुसार हुन सक्छन्। अब यो यता हेर्नु पर्दाखेरि चाहिँ यसमा त उपकरण त राम्रै खालको चाहियो नि त, सबमर्सिबल पम्प चाहियो, जेट पम्प, अब जे पनि हुनसक्छ पम्पहरू चाहियो है, त्यो कुरा भयो। अब पानी तान्ने गहिराइ हेर्नु पर्दाखेरि चाहिँ सामान्य ससाना गहिराइ भनेको 5 देखि 9 मिटर, 7 देखि 9 मिटरसम्म चाहिँ यसलाई गर्न सकिन्छ, अलिकति त्योभन्दा बढी सकिएला होइन, त्यो छुट्टै विषय भइहाल्यो। अब यसमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ 100 मिटरभन्दा बढी वा सोभन्दा बढी गहिराइसम्म चाहिँ पानी तान्न सकिन्छ। त्यो भनेको मोटरको पम्पको क्यापेसिटी अनुसार फरक फरक भन्ने कुरा भयो है। अब पानीको मात्रा हेर्नुपर्दा कसमा कम होला कसमा बढी होला, मान्छेले गर्नेमा कम होला उताको बढी होला, त्यो त हामीले त्यही भएर मान्छेले गर्ने र मेसिनले गर्ने चाहिँ चिजको फरक चाहिँ यहाँ याद गर्ने सजिलो तरिका भनेको छु मैले, त्यही भएर त्यो चाहिँ अलिकति याद गर्नु पर्यो। त्यसपछि अब यसका फरकहरू त आइ नै हाल्छ। लागतको कुरा गर्नु पर्दाखेरि कसमा कम लाग्ला, जसमा थोरै हुन्छ त्यसमा कम लागत लाग्ला, अब बढी लागत उसमा पर्ला पम्पिङ सिस्टममा होइन। अब प्रयोग हुने स्थान भनेको चाहिँ ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा जहाँ चाहिँ तपाईँको विद्युतको प्रयोग, विद्युत नभएका ठाउँहरूमा चाहिँ यस्तो सिस्टमको प्रयोग धेरै मात्रामा गरिएको थियो होइन। त्यो अब सहरी क्षेत्रमा जस्तो व्यवस्थित तरिका खानेपानी आयोजनाहरूमा चाहिँ पम्पिङ सिस्टम प्रयोग गरेको हुन्छ, त्यो कुरा भइ नै हाल्यो। र मर्मत सम्भार हेर्नु पर्दाखेरि चाहिँ सजिलैसँग स्थानीय स्तरमै गर्न सकिन्छ होइन। त्यो भने मर्मत गर्नको लागि के चाहिन्छ, त्यो सम्बन्धी विज्ञ चाहिन्छ। त्यही भएर त्यो मर्मत गर्नको लागि प्राविधिक, त्यो सम्बन्धीको ज्ञान भएको प्राविधिक मान्छे, प्राविधिक कुराहरू चाहिन्छन् भनेर त्यो कुराहरू भन्नु पऱ्यो है। त्यो चाहिँ त्यही भएर अब 10 मार्क्स सोध्यो भने पनि इनफ छ, 10वटा पोइन्ट मैले लेखाइसकेको छु होइन। यदि 5 मार्क्स सोध्यो भने यीमध्ये तपाईँले पहिला परिभाषा त लेख्नै पर्यो, त्यसपछिका तलका जुन 9वटा चाहिँ पोइन्टहरू छन् त्यो पोइन्टमध्ये कम्तीमा 4-5वटा पोइन्टहरू तपाईँले यहाँबाट छानेर लेख्नु होला है। ल एकचोटि हेर्नु होला।